दिनुको लागि म अनुरोध गर्दै यतिखेर भने सम्मानपत्र ग्रहणको लागि श्याम सुन्दर सिंह स्वर्गीय राधे श्याम सिंहको मामा र स्वर्गीय आमा र स्वर्गीय सोफी देवी राणाको पितृ उद्धारको निमित्त भनेर उहाँले यो कार्यक्रमलाई सफलताको निमित्त भनेर 5505 रुपियाँ प्रदान गर्नुभएको छ। मञ्चमा यी सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आएपछि हजुरले नाम भन्नुहोला र आफ्नो सम्मानपत्र लिनुहोला है त। यसै गरी ओखलढुङ्गाबाट पाल्नु भएको छ रामकुमारी घिमिरेज्यू। रामकुमारी घिमिरेज्यूको परिवारबाट स्वर्गीय पति नेत्रबहादुर घिमिरेको सम्झनामा परिवारमा सुख शान्तिको सम्झनामा 5555 प्रदान गर्नुभएको छ। यहाँलाई पनि मञ्चमा आई सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकजना स्वयंसेवक साथीहरू मञ्चमा सहयोगको लागि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। फटाफट हाम्रो सबैजनाले माला र सम्मान व्यक्त लगाइदिनु होला र हाम्रो एकजना चाहिँ स्वयंसेवक साथी मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैले प्रेमले भनौँ राधे राधे। भजन सुन्न मन लाग्छ, कथा सुन्न मन लाग्छ, सबैजना एकैछिन है त। म दुई चारवटा मात्र यो सम्मानपत्रलाई वाचन गर्नेछु। यस पश्चात भने हामी पुनः भजनमा नाच्नेछौँ, कथामा आनन्द लिनेछौँ। यसै गरी कमला शङ्खदेव पाल्नु भएको छ। कमला शङ्खदेव उहाँको आश्रम निर्माणको लागि भनेर 5005 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई मञ्चमा आई सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानपत्र ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु कालीलाल श्रेष्ठ, काजीलाल श्रेष्ठज्यूको परिवारको तर्फबाट 5555 प्रदान गर्नुभएको छ। काजीलाल श्रेष्ठज्यूलाई पनि मञ्चमा आई सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राधे राधे। र हाम्रो क्यामेरा साथीहरूलाई यो फोटो सेसनमा पनि सरिक भइदिएको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो अगाडिबाट सबैजना सम्मानपत्र लिने बित्तिकै, यहाँहरू ग्रहण गरिदिने बित्तिकै अनुशासित ढङ्गबाट यहाँहरूले तल गएर यस कार्यक्रमलाई सभ्य बनाइदिनुहुनेछ। धेरैजना मञ्चमा नआइदिनु होला, पालै पालोसँग आइदिनु होला। र यो बिचमा एउटा दिव्य हामी भजन पनि पस्किनेछौँ। हामीसँग धेरै सम्मानपत्रहरू रहिरहेको छ र यहाँहरू सबैजनालाई म यस मानवीय पुण्य कार्यमा अनाथ बालबालिकाहरूको लागि जुन सहयोगको लागि यहाँहरू जुट्नु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूको सबैको घरमा सुख शान्ति छाउनेछ। थोरै धेरै जे जति सकिन्छ, कम्तीमा पनि सकिन्छ भने एकजना अनाथ बालबालिकाको अभिभावक बनिदिनुहोस् र सक्नुहुन्न भने 10-20 हजार 50 हजार जति सक्नुहुन्छ यहाँहरूले सहयोग गर्नुभयो भने ती अनाथ बालबालिकाहरू पनि पढ्न पाउनेछन्, बस्न पाउनेछन् र यहाँहरूको पनि भविष्य बन्नेछ। यहाँहरूको सबैको आशीर्वाद मिलिरहोस्। ज्वालामुखी धादिङबाट पाल्नु भएको छ सीता इटनी। सीता इटनीको तर्फबाट पितृहरूको उद्धारको लागि परिवारमा सुख शान्तिको लागि 5555 रुपियाँ प्रदान गर्नुभएको छ। मञ्चमा आई सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले भनिदिनुहोस् राधे श्याम, राधे राधे। एकचोटि हात माथि गरिदिनुहोस्, तर ताली पिटिदिनुहोस्। 1 2 3 4, 1 2 3 4, 1 2 3 4। सबैजनाले भगवान्लाई बोलाइदिनुहोस्, भगवान्लाई बोलाइदिनुहोस् र सबैजनालाई हात हल्लाइदिनुहोस्। ल भनिदिनु सबैले पशुपतिनाथ कि, सम्पूर्ण श्रद्धालु भक्तहरू कि। र यसै गरी म आमन्त्रण गर्न चाहन्छु तुलसी माया वनमाला, तुलसी माया वनमाला रहनु भएको छ। 71 वर्षको पुग्नु भएको छ। उहाँले आफ्नो परिवारमा सुख शान्तिको कामना गर्दै 5105 रुपियाँ प्रदान गर्नुभएको छ। म तुलसी मायाज्यूलाई मञ्चमा आए सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान लिने सबैजना गइदिनु होला। म सबैजनालाई तल गएर कथा श्रवणको लागि तल गएर बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो मञ्च खाली गरिदिनु होला सबैजनाले। सबैले प्रेमले भनौँ राधे राधे। यसै गरी माधव पराजुलीज्यू रहनु भएको छ सिन्धुपाल्चोकबाट। माधव पराजुली उहाँले स्वर्गीय माता बालकुमारी पराजुलीको सम्झनामा, पितृहरूको सम्झनामा 5505 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई पनि मञ्चमा आई सम्मान पत्रको लागि हार्दिक अनुरोध गर्दै तपाईँहरूले आफ्नो नाम हेरेर जानु, यतापट्टि जानुहोला। हजुरले आफ्नो नाम सोधेर र हेरेर मात्र लिएर जानुहोला। फेरि दान एउटाले र प्रमाणपत्र भने एउटाले लैजानुहोला। हेरेर लैजानु हुनुको लागि अनुरोध गर्दै गण्डकी प्रदेश गोर्खाबाट दुर्गा नारायण श्रेष्ठज्यूको परिवारबाट 5555 रुपियाँ प्रदान गर्नुभएको छ। मञ्चमा आई सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानपत्र ग्रहणको लागि म यतिखेर कुमारी लिम्बू स्वर्गीय माता शोभा रानी ज्यूको सम्झनामा, पितृहरूको सम्झनामा 5100 प्रदान गर्नुभएको छ। मञ्चमा आई सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले प्रेमले भनिदिउ राधे राधे। यसै गरी धनगढी सुदूरपश्चिमबाट पाल्नु भएको छ माया तिवारी। माया तिवारीको सपरिवारको तर्फबाट 5055 रुपियाँ प्रदान गर्नुभएको छ। परिवारमा सुख शान्तिको कामना गर्दै उहाँले यो दान अर्पण गर्नुभएको छ। घरमा सुख शान्ति एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माया तिवारी धनगढीबाट पाल्नु भएको छ। मञ्चमा आई सम्मानपत्र ग्रहण गरिदिनु। यसै गरी वरिष्ठ अधिवक्ताको आगमन भएको छ यतिखेर। अत्यन्तै म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उहाँ हाम्रो मञ्चमा आएर एउटा उज्यालो भएको महसुस हामीले गर्न सक्छौँ। अत्यन्तै सुप्रसिद्ध व्यक्तित्व। उहाँले ओमलाई हाम्रो शब्दकोशबाट हटिसकेको थियो, यो ओम शब्दलाई उहाँले पुनः आन्दोलन गरेर भनौँ अथवा बचाउनुपर्छ भन्ने अभियानमा जुटेर भनौँ, वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यूको आगमन भएको छ। म हृदयदेखि नै उहाँलाई जोरदार तालीको बिचमा स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उहाँको धर्मपत्नी, यसै गरी हाम्रो उहाँको धर्मपत्नी रहनुभएको छ आफैमा समाजसेवी व्यक्तित्व, अत्यन्तै सुप्रसिद्ध व्यक्तित्व लोचना नेपालज्यूलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले हाम्रो स्वागत नेपाल सरलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले प्रेमपूर्वक भनौँ राधे राधे। यसै गरी म मञ्चमा आमन्त्रण गर्न चाहन्छु बुढा नीलकण्ठबाट पाल्नु भएको छ।